सँगै बसेर बोल्न तयार छ कि छैन?
सँगै बसेर म एकचोटि बोल्न चाहन्छु।
सँगै बसेर बार्गेनिङ गर्न तयार छ?
तयार छु।
तपाईँले छुवाछुत गरेको छैन, मेरो भाइलाई हामीले लुकाएर राखेका छैनौँ भनेर सँगै अगाडि राखिदिँदाखेरि कुरा गर्न सक्नुहुन्छ तपाईँ?
समाज अगाडि छ, समाज अगाडि छ।
ल्याउन पनि सक्छु, सबुतहरू सबै ल्याउँछु। 10 वर्ष अगाडिको त्यो घरबेटीदेखि लिएर बाला बस्ने मान्छे सुद्धा ल्याउन सक्छु म।
त्यो अथवा तनाव दिन खोजे कुरा हो,
मैले टर्चर दिनु खोजेको भए फोनमा सुन्नुहोस् न ल,
टेन्सन भइरहेको छ कि आजदेखि त मलाई बाहिर फुल फ्रेस हुन्थे।
यो
तपाईँ आएर मलाई कति खुसी लागेको थाहा छ?
सुन्नुहोस् है
तपाईँ आएर मलाई कति खुसी लागेको थियो थाहा छ? मैले तपाईँलाई टेन्सन मात्र दिएको।
खुसी लागेर
ल, टेन्सन मात्रै दिएको भन्नुहोस्।
खुसी लागेर होला तैँले मलाई त्यस्तो गरेको। भोलि चौकी जाने, भोलि डिभोर्स गर्ने, जाउलाखेल जाने।
मैले तपाईँलाई टेन्सन मात्र दिएको, तपाईँको मैले मन मात्र छोडेको, तपाईँले के भन्नु?
सुन्दामै जाँदैन। किन?
उसलाई के भयो भने
कसरी जानु त म कोठामा सासु आमा लिएर अब छोरी मिलेर मलाई पिट्न खोज्नुहुन्छ। तपाईँको यस्तो छुरी हान्ने गरेर होइन, हेर्नुहोस् नि, सुरु सुरुमा बिहे गर्दा यस्तो छुरी हान्ने गरेर पनि म बसेको छु।
अनिल त्यहाँ गएर यति पटक मिलाउँदासँग पनि किन नमिलेको? अनिल छोरीको माया लागेन उसले?
ऊ त मिल्न खोजिरहेको छ नि,
त्यो त म त मिलिरहेको छु क्या, म अझ पनि मिल्छु क्या उसँग होइन। म छोरी पनि छोड्न सक्दिनँ, म बुढी पनि छोड्न सक्दिनँ। तर उसले भन्छ कि म तपाईँसँग बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो अनि मलाई सम्पत्ति चाहियो भन्छ क्या उसले।
त्यो रेकर्ड सबै छ।
लाग्छ कि समाजमा हाम्रा समाचारका माध्यमहरू त थुप्रै हुन्छन् र समाचारका स्रोतहरू पनि थुप्रै हुन्छन्। तसर्थ श्रीमान श्रीमतीका विषयहरूलाई हामीले सञ्चार माध्यममा ल्याएर धेरै तताइराख्ने भन्दा पनि समाजमा आरोप प्रत्यारोप गरेका विषयलाई समाजमा अथवा यो पब्लिकमा जस्ताको त्यस्तै देखाउनलाई आज हामी उपस्थित भएका छौँ। हामीले केही दिन अगाडि सजना नेपालीको दर्दनाक पीडा भनेर जुन किसिमले सार्वजनिक गरेका थियौँ, तसर्थ यो कुरालाई सजनाको पीडामा मात्रै अथवा एकलौटी कुरालाई मात्रै नभएर आज हामी सजनाका श्रीमान अथवा सजनाका श्रीमान फरार भए, जातीय विभेद गरेर फरार भए भन्ने कुराले चाहिँ यो कुरालाई धेरैले नेगेटिभली पनि लिनुभएको थियो अथवा धेरैले पोजिटिभली पनि लिनुभएको थियो अथवा आफ्नो मनमा लागेको भाव चाहिँ लिनुभएको थियो। तसर्थ आज हामीसँग हुनुहुन्छ अनिल श्रेष्ठ, सजनाका श्रीमान, र उहाँको अनिलको दाइ भाउजू पनि हुनुहुन्छ। अनिलको दाइ भाउजूलाई सम्भवतः धेरै अलिक आरोप पनि लागेको छ, दाइ भाउजूकै कारणले आज अनिल भागेका हुन् अथवा अनिललाई लुकाइएको छ र जाति विभेद पनि दाइ भाउजूबाटै धेरै गरिएको छ भन्ने कुरा हामी माझ आएको कारण अथवा पब्लिक माझ नै गइसकेको कारण हामी अलिकति केही कुराहरू आएका कुराहरूलाई फेस गर्नलाई तपाईँ समक्ष उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ अनिल श्रेष्ठ र उहाँको दाइ भाउजू हुनुहुन्छ। हजुरहरूको नाम चाहिँ?
मेरो रामगाई श्रेष्ठ।
हजुरको चाहिँ?
क्रिसमस श्रेष्ठ।
म अलिक उतैबाटै जान्छु किनभने श्रीमानभन्दा पनि आरोप त अलिक पर नै अथवा यो दम्पतिलाई नै धेरै गएको छ होइन। देउरानीसँग नमिल्न खोजेको त अझ देउरानी जेठानी बिच नै केही हुनसक्छ। म दाइभन्दा पनि तपाईँसँगै जान्छु। जति छ नि सजनाले लगाएका आरोपहरू, मलाई दलित भनियो, मलाई घरमा लिँदै लिएन भन्ने कुरा र अनिललाई चाहिँ अहिले लुकाउन ठुलो हात चाहिँ दाइ भाउजूको छ भन्ने छ।
हजुर,
तपाईँले लुकाएर राख्नु भएको छ अनिललाई? कसैको श्रीमानलाई लुकाएर राख्न पाउँछ?
होइन, छैन क्या मैले त अब त्यस्तो यदि लुकाएर राखेको भए
यदि लुकाएर राखेको भए त तपाईँ गाडी चलाउँदैन, कोठा चलाउन जाँदैन, होइन, काउन्टरमा जान सक्नुहुन्छ, कति बेला आयो कति बेला आएन, त्यो सबै छ नि।
त्यस्तो त उसको अब मलाई त अब केही थाहा नै छैन। अब कहिले काहीँ आउने हो, हाम्रो त्यस्तो आउ जाउ नै हुँदैन। अब यहाँ मेरो बिहे भएको उसको बिहे भएको 10 वर्ष भयो भनेको छ, मेरो बिहे भएको भर्खर अब 7 वर्ष, अब 6 पुरा भएर 7 लाग्छ यो जेठदेखि वैशाखदेखि। अनि हाम्रो त्यति आउजाउ पनि थिएन। अब जस्तो यही अब लगभग 2 महिना जस्तो भयो, 18 तारिकमा हाम्रो गाडी किनेको पनि दुई महिना हुन्छ।
ए,
त्यहाँदेखि चाहिँ अब भाइले चाहिँ गाडी चलाउने अब दाजुभाइ मिलेर अब गाडी किन्नुभयो, दाइलाई भनेर गाडी किन्नुभयो। अब गाडी साडी किनेर अब उहाँले चलाउनुहुन्छ, उहाँकै भरमा किन्नुभयो। अब पहिल्यैदेखि ड्राइभिङ गर्नुहुन्छ उहाँले त। अब अनि उहाँ दाजुभाइ मिलेर किनेछ, त्यो पनि अब मलाई त केही पनि थाहा छैन।
त्यसो भए कुरा चाहिँ अनिलसँगै गयो।
अब केही
दाइले गाडी किन्न बित्तिकै श्रीमती र बच्चालाई चुटुकै छोडिदिनुपर्छ त के भएर तपाईँ श्रीमतीसँगै जानुहुन्न त?
अनि छोडेको पनि थिएन मैले श्रीमतीलाई त्यसरी छोडेको पनि थिएन। दाइले गाडी किन्नुभयो, 2-3 दिन यता दाइसँग बस्थेँ म, अनि टाइम मिलाएर म घर पनि जान्थेँ क्या।
ए,
घरमा गएर वाइफलाई मैले पैसा दिने यताउता गर्थेँ। अस्ति एक दिन एकचोटि मैले 4000 पैसा दिएको, 4000 पैसा 2 दिनमै उसले सिधाएको पैसा। अनि फेरि मैले पैसा छोडेन भन्छ उसले, टर्चर दियो भन्छ।
त्योभन्दा पहिला नि अनिल, अब सुरुमा यो सञ्चार माध्यम अथवा मिडिया खोज्दै आएको बेला म अलिकति सम्झिन्छु, कोठा भाडा नतिरेरै घरबेटीले निकाल्ने अवस्था थियो अरे। त्यति बेला अनिलले भाडै नतिरेर फरार भएको हो त?
त्यस्तो त फरार त भएको होइन, घरबेटीले मैले घरबेटीलाई भनेरै निस्केको थिएँ क्या, यो महिनाभित्र म हजुरको पैसा म सबै तिरिसक्छु, म त्यस्तो मान्छे पनि होइन भनेर मैले निस्केको थिएँ। उसले चाहिँ नराम्रो नराम्रो आएर 24,000 2300 समथिङ त्यस्तै पैसा खाएर भाग्यो, पैसा नतिर्कन भाग्यो, मलाई बिचली बनायो, मेरो बच्चालाई बिचली बनायो भनेर उसले त्यस्तो नचाहिने आरोप लगाएको छ क्या। म त्यही भन्न चाहन्छु।
अनि बिहे गरेको कति भयो अनिल?
बिहे गरेको त्यस्तै 10 वर्ष भयो होला, 10-11 वर्ष भइसक्यो, जस 11 वर्षमा लाग्यो भनौँ न।
10 वर्ष नै भइसक्यो। ए, भनेपछि दाईभन्दा पहिले नै बिहे गरियो।
हजुर, दाइभन्दा पहिला नै बिहे गरेँ मैले।
एउटा सानी छोरी पनि छिन् होइन?
हजुर, 3 वर्षको छ।
यति भइराख्दा लगाइएका आरोपको त खण्डन गर्नुपर्छ अथवा लगाएको अनिलमाथि आएका कुराहरूलाई पनि राख्नुपर्छ। अनिल फरारै भन्ने कुरा पनि आयो, अनिल त फरार देखिएन आज त हाम्रो स्टुडियो
हजुर हजुर, म फरार भइरहेको भए तपाईँको म इन्डिया जान सक्थेँ, इन्डियाबाट भित्रभित्र छिरेर जान सक्थेँ, फरार त्यसलाई पो फरार भन्छ। नेपालमै बसेर मैले आफ्नै रोजगार गरिरहेको छु, दाइलाई मैले धेरै गरेर गाडी किन्न लगाएर मैले दाइकै गाडी चलाइरहेको छु, म कसरी फरार भएँ भन्न चाहन्छु क्या म।
धरान जाने काठमाडौँ आउने त चलिरहेछ।
त्यो चलिरहेको छ मेरो।
उसलाई पनि अब ल्याउने लाने, अब रुममा मेरो रुममा आउने, मैसँग बस्ने, अब उतै बस्ने, अब यता अब कोठा अब रुममा अब सधैँ यस्तो त उहाँ धरानबाट अब 9-10 बजीतिर आइपुग्नुहुन्छ।
ए
अब टाइम त सधैँ अब यो किन हुँदैन, आज पो अब अलिक चाँडै भयो।
हुँदैन,
अब कहिले 9 बज्छ, कहिले 10 बज्छ, कहिले 8 बज्छ, कहिले त चाँडै पनि हुन्छ, फेरि अब टिप अनुसार हुन्छ। अनि कहिले अब यहाँबाट उहाँ रुममा जाँदा त टाढा भयो। अनि उहाँले चाहिँ भन्नुभएको थियो अब नानुको पनि स्कुल नगएको धेरै भइसक्यो। अब हामीले पनि भनेको त्यही भनेको, अब उता कोठा भाडा धेरै तिर्नु छ, 2-3 महिनाको तिर्नु छ, अब त्यो पनि तिर्नु पऱ्यो मेरो, अनि नानीलाई पनि पढाउन हाल्नु पऱ्यो भनेर उहाँले भन्नुहुन्थ्यो। अब त्यो त मसँग त फेरि त्यति धेरै कुरा हुन्न थियो है, उहाँ दाइसँग दाजुभाइ कुरा हुन्थ्यो अनि उहाँले पछि भन्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मलाई चाहिँ
ए
अनि दाइले पनि भन्नुहुन्थ्यो ठिकै छ, म तिम्रो पैसा तिर्दिन्छु, घरबेटी कति छ के छ, स्कुलको फी सबै।
हामीले भनेको
सरसल्लाह पनि भएको थियो तपाईँहरूको?
सबै सँगसँग भएर लिन
हाम्रो सरसल्लाह भएको थियो।
होइन
पनि
अनि उहाँले
होइन, ऊ बहिनीसँगै मेरो अब सजनासँगै भएको क्या, मेरो चाहिँ अब ऊ आइस कुरा हुन्थ्यो है मेरो चाहिँ।
हामी चारचोटिसम्म लिनुभयो, चारचोटिसम्म त्यस्तो अब
फेरि अब दाजुभाइ त अब मलाई आएको पनि थाहा हुँदैन, 9-10 बजी आउँथ्यो, अब त्यो कुरा गरेर बस्ने।
दुई भाइको कुराहरू धेरै हुन्थ्यो अथवा सरसल्लाह भइरहेको थियो उताको
हजुर,
भइरहेको
बारेमा त
मसँग त के म आफ्नो ऊ हिसाबमा कन्टिन्यू गरिरहेको थिएँ। अब दाजुभाइ अब 10 बजी आउँथ्यो, त्यो कुरा गरेर बस्ने समय नै हुन्थेन, बिहान 3 बजी नै उठेर हिँड्नुहुन्थ्यो, अब गाडीमा जानुहुन्थ्यो आउनुहुन्थ्यो। अब त्यो मलाई त्यो कुरा गरेर बस्ने समय नै थिएन नि मसँग त। अब उसले चाहिँ भनेको छ मिडियामा, अब हरेक मिडियामा आएर अब दाइ भाउजूको हात छ, मैले प्लान गरेको सुनेको छु, मेरो बुढोको दाइ भाउजूको हात छ, मलाई यस्तो यस्तो गर्यो, छुवाछुतको आरोप छ नि त त्यस्तो।
तपाईँ
अब हामीले त उसलाई अब 9-10 वर्ष भयो बिहे गरेको भए छुवाछुतको आरोप लाउने भए, ए भेदभाव गर्ने भए त पहिला पनि।
म अर्को एउटा कुरा भन्छु कि छुवाछुत भइदियो भए मैले अस्ति घर लाँदा दुईचोटि लगिसकेँ मैले दाइको रुममा होइन। एकचोटि चाहिँ के गर्नु मलाई निन्द्रा लागेन भने भाउजूसँग सुतिरहेको थिएँ, मलाई निन्द्रा लागेन भने म गएर उसँग गएर बसेँ, दिनभर के बिहानसम्म बसेँ म होइन।
हजुर,
अनि त्यसपछि ऊ पनि मसँग आयो, मैले उसलाई घर पुऱ्याइदिएँ। त्यसको पछिपल्ट ल्याउँदाखेरि उसले भाउजूलाई पिटेर हिँड्यो क्या, उसले एक्कासी भाउजूलाई पिटेर हिँड्यो, केही पनि
त्यसोमा भयो।
होइन उसले
गरेको छैन,
अनि के
यस्तो
भाउजूले त्यतिकै पिट्यो।
तपाईँले जस्तो कि म तपाईँहरूले म अलिकति म आफै पनि धेरै बोल्न म चाहदिनँ, किनभने त्यहाँ लागेको कुराहरू तपाईँलाई मभन्दा पनि धेरै दिमागमा त घुसेका छन्।
हजुर
आज एउटा दाइ भाइको लागि लागेका कुराहरूलाई बोलिराख्दा त पीडा पनि हुन्छ, किनभने भाइकै कारणले दाइले पनि केही कुराहरू पनि सुन्नु पर्यो। तर अनिल जस्तो कि बिहे गरेको 10 वर्ष नबिग्रेको, 10 वर्षसम्म दलित नदेखेको, अनि 10 वर्षपछि दलित देखायो त अनिलले हो
छैन त्यस्तो चाहिँ त्यस्तो केही पनि छैन। तर मेरो मम ड्याडीले पनि त्यस्तो भन्नुभएको छैन मलाई।
त्यसमा चाहिँ हामी कसैले ऊबाट पनि छैन, हामीबाट नि केही त्यस्तो छैन।
त्यस्तो दलित देखायो भने त तपाईँको बिहे दर्ता हुँदैन, नागरिकता बन्दैन होइन,
अब उसले त भनेको छ अब फ्यामिलीको टर्चर छ, दलित जात भन्ने फ्यामिलीको टर्चर छ, अब दाजु भाउजूको हात छ, मम्मी ड्याडी अब नानी पाउँदा अब नानी जन्मिँदाखेरि अब घरमा एकचोटि जाउँ भनेको थियो, अब मम्मीले चाहिँ अब यसरी नआइज, त्यसको छोरीलाई मार्दे मार्दे, त्यसको आमालाई छोड, तेरो बुढी र आमा छोरीलाई छोडिदे त आइज भनेर भनेको छ, उसको मम्मीले त्यस्तो भन्नुभयो भनेर भनेको छ उसले।
त्यस्तो कसैको आमाले भन्छ होला त छोरीलाई मारिदियो भनेर?
भन्नाले मम्मी बाबाले पनि त्यस्तो के व्यवहार गर्नु भएको छैन।
अनि त्यस्तो होइन, मम्मी बाबालाई त झन् केही पनि छैन, किनकि उसको आउजाउ केही पनि छैन मम्मी बाबासँग।
त्यस्तो गरेको छैन मेरो मम्मी बाबाले।
ऊ उसको बुढीसँगै बस्थ्यो, 9-10 वर्ष भयो। घरमा आयो भने त्यही यसको 2 वर्ष जस्तो अगाडि एकचोटि हाम्रो पूजा थियो, पूजामा चाहिँ आउनुभएको थियो उहाँ र अब ऊ पनि सजना पनि आएको थियो। आएर ऊ बिहान आएर बेलुका अब फेरि के गरे जहाँ कहाँ अब परतिर पसल गरेर आउँछु भनेर गएको गएको गएकै भयो, आउँदै आएन।
कता कता हराउनु हराउनु।
त्यसपछि घरमा उनीहरू रुममै गएछ, आएन। अब घरमा उसलाई चाहिँ अब न आफूलाई अब त्यस्तो महसुस हुने थियो कि अब आफू सानो जात भनेर। अब हाम्रो अब त्यो पूजापाठमा त अब कुलमा कुलदेउता भन्ने पूजा थियो, त्यो कुलदेउताको पूजा हजुर
कुलकै मान्छे पनि चाहियो, कुलकै
कुलकै चाहियो,
कुलकै मान्छे
मान्छे पनि चाहियो।
कुलकै चाहियो।
मात्रै चाहियो त्यतिखेर चाहिँ।
यदि ऊ छेत्री छ भने ऊ पनि छिर्नु पाउँदैन थियो,
म पनि पाउँदैन थियो त्यो त अब नियमअनुसार चल्नु पऱ्यो।
छेत्री भए पनि छिर्नु पाउँदैन, तामाङ पनि छिर्नु पाउँदैन।
अनि हामीले त्यस्तो छुवाछुत गर्ने भएको भए घरमा बोलाउँदैन थियो नि, पूजा उसमा उसलाई बोलाउँदैन त थियो नि। अब मम्मी बुवालाई त बिना फोकटमा घरमा बसिरहनु भएको छ, केही थाहा छैन नि त उहाँहरूलाई त।
तनाव खेपिरहनु भएको छ अहिले,
अहिले त
अहिले तनाव हजुर।
छोराको कारणले तनाव खेपिरहनु भएको छ।
अहिले त्यही भइरहेछ उहाँलाई नि।
यो अनिलले यही व्यवहार धेरै गरेर आज दाइ भाउजूलाई अगाडि देखाउनु पर्ने, मम्मी बाबालाई तनाव दिनुपर्ने अनिलको गल्ती होइन यो?
हजुर, अब हाम्रो त केही दोषी छैन नि त।
अनिलको गल्ती होइन यो?
त्यो त खोइ मेरो गल्ती छैन जस्तो लाग्छ मलाई चाहिँ।
के कारणले अनिल चाहिँ गएन त? अघि त कुरा भर्खरै आउन थालेको थियो, के कारणले श्रीमतीसँग बसिरहेको छैन अहिले, जता गाडी त्यतै, अथवा बाहिर त अहिले त मलाई लाग्छ कि अल्पत्रै भएर बसे जस्तो त अनिल पो देखियो अहिले, कोठामै जाँदैन, किन?
उसलाई के भयो भने
कसरी जानु त म कोठामा? सासू आमा लिएर अब छोरी मिलेर मलाई पिट्न खोज्नुहुन्छ। अब सासूले म छोरीलाई भन्नु, छोरीलाई भनेर मलाई पिट्छ। अनि म कुटो पनि खाइयो।
कुटाइ पनि खाइयो।
अस्ति म चौकीमा पनि दुई झापड हानेको मलाई।
चौकीमा झरी पिटाइ खाइयो।
जस्तो कि धेरै पटक अनिल
तपाईँको यस्तो छुरी हान्ने गरेर होइन, हेर्नुहोस् नि, सुरु सुरुमा बिहे गर्दा यस्तो छुरी हान्ने गरेर पनि म बसेको छु।
अब जस्तो कि कुरा आएको छ नि अनिल, जस्तो कि अनिलले घरेलु हिंसा गर्यो, हरेक कुराहरू राम्रो गरेन भनेर हामीले पटक पटक अदालत के अरे प्रहरी कहाँ उजुरी दियौँ पनि भन्ने कुरा आयो।
त्यही पनि
यो अनिलले धेरै पटक पीडा दिँदा दिँदा अनिल आफै फेरि भागेर टर्चर दिन खोजे अथवा तनाव दिन खोजे कुरा हो,
मैले टर्चर दिनु खोजेँ भए फोनमा सुन्नुहोस् न, ल यहाँ सुन्नुहोस् है त, हजुर यहाँ सुन्नुहोस्।
के कुरा भएको छ फोनमा?
मैले यो यस्तो खोइ के के भनेको छ यहाँ सुन्नुहोस् न, पाउनुहोस् है,
टेन्सन भइरहेको छ कि आजदेखि त मलाई बाहिर मुड फ्रेस हुन्थे।
यो
तपाईँ आएर मलाई कति खुसी लागेको थाहा छ?
सुन्नुहोस् है,
तपाईँ आएर मलाई कति खुसी लागेको थियो थाहा छ? मैले तपाईँलाई टेन्सन मात्र दिएको,
खुसी लागेर
ल टेन्सन मात्र दिएको भनेको
खुसी लागेर होला तैँले मलाई त्यस्तो गरेको। भोलि चौकी जाने, भोलि डिभोर्स गर्ने, जाउलाखेल जाने।
मैले तपाईँलाई टेन्सन मात्र दिएको, तपाईँको मैले मन मात्र चोरेको, तपाईँले के भन्नुहुन्छ
सुन्नु पनि हजुर,
मन चोरेको, अब
भन्छ मैले।
भन्नाले सजना तपाईँको मन
मन चोरिहाल्यो नि त अब त
मन मात्र चोर्न खोजेको भन्छ उसले।
मात्रै चोर्नु भयो, मिडियामा किन बोली, किन बोलिस् भन्दाखेरि अथवा किन नबोल्नु पनि किन बोल्यो भन्दाखेरि चाहिँ
जतिखेर चौकी जाने, कहिले डिभोर्स गर्ने, कहिले के भन्छौ तिमी त्यस्तो गर्छौ भन्दाखेरि मैले तपाईँलाई टर्चर मात्र गरेको भन्छ उसले।
अब गाडी चलाएर आउँदा त फोन त उठाउनु मिल्दैन नि।
यो ठिक छ।
उसले आफै त्यस्तो भन्छ।
म दाइ भाउजूसँग अलिकति लास्टमा धेरै कुराहरू म फेस गर्दिनँ, किनभने लागेको कुराहरूलाई मात्रै फेस गर्ने। जस्तो अनिल नि, जस्तो कि श्रीमतीलाई तपाईँ कसैको श्रीमती हुनुहुन्छ अथवा तपाईँ कसैको श्रीमान हुनुहुन्छ, या अनिलको पनि जोडी छ होइन, श्रीमतीलाई टाइमै नदिएको अवस्था, फोनमा बोल्दाखेरि पनि हरेकौँ किसिमका हुन्छ नि। अब जस्तो ड्राइभर भन्ने बित्तिकै कस्तो हुन्छ भने धेरैजना फोनहरू आउने, धेरै केटीहरूसँग बोल्ने भन्ने पनि हुन्छ। यस्तै कुराले निम्तिको विवाद हो कि यो केही समयपछि सजनाकै परिवारबाट अथवा सजनाकै आफन्तबाट निम्तिको यो जो छ नि विवाद हो, यो विवाद कसरी निम्त्यो त परिवारमा?
मलाई त जहाँसम्म लाग्छ उहाँ सजनाको मम्मीले गरेर उस भयो कि भन्ने लाग्छ क्या मलाई। जतिखेर उसको मम्मीको कुरा सुन्छ अनि मम्मीको कुरा सुनेर मलाई टर्चर दिन्छ, त्यति हो, त्यही हो कुरा।
आजसम्म कसरी भन्नु, तपाईँ त घर पनि जानुभएको रहेनछ, बाआमासँग पनि बस्नु भएको छैन, दाइसँग पनि बस्नु भएको छैन आजको यो मितिसम्म।
म पहिला 10 वर्ष योभन्दा अगाडि 10 वर्षसम्म चाहिँ बिहान उठेर 4 बजी जान्थेँ, बेलुका एकैचोटि 7 बज्थ्यो, 8 बज्थ्यो, कहिले 6 बज्थ्यो, त्यस्तोमा आउँथ्यो क्या। म आउँदाखेरि अब थकाइ लागेको हुन्छ, सुत्नु त परिहाल्यो, सुत्थेँ म।
आफै पनि ड्राइभिङको दुखी दुखी जिन्दगी काटिरहनु भएको छ तपाईँले होइन, तर श्रीमतीलाई माया नगरेर यस्तो तपाईँले हुन्छ नि दुर्व्यवहारै गरिरहनु भयो।
हजुर हजुर, त्यस्तो माया नगरे त भन्न मिल्दैन होइन। उसले चुरोट खान्थ्यो, कहिले गोटी खान्थ्यो, मैले नखाउ पनि भन्थेँ उसलाई होइन, तर उसले खान्थ्यो। उसको त्यही गोटी खाएर हो कि गाँजा ड्रग्स स्रग्स।
श्रीमानको सिकेर हो, श्रीमानको सिकेर हो त त्यसो भए तपाईँले आराम मात्रै लगाउन
हजुर, म त्यस्तो केही पनि खान्न, म त्यस्तो केही पनि खान्न, म त्यस्तो केही पनि खान्न होइन।
होइन, चुरोट खैनी के पनि खाने,
उसले खान्थ्यो, म नखाउ बच्चालाई असर गर्छ भन्दा ऊ नमान्ने, लुकी लुकी खाने उसले। मेरो अगाडि कहिले देखाएर खाने, कहिले लुकेर खाने, अनि कहिले कोट डाँडा जाने, यति यति गाँजा लिएर आउने क्या उसले, गाँजा लिएर आउने अनि सिरानी मुनितिर लुकाएर राख्ने, अनि त्यही गाँजा खाने।
इत्यादि कुराहरू एक आपसमा श्रीमान श्रीमती पोल खोलाखोल गर्ने भन्दा पनि पहिलाको कुरालाई मात्रै आज गरौँ, किनभने फेस पनि गरौँ हामी सँगै राखेर तैँले यो गरेको मैले यो गरेको भन्ने कुरा राखौँला।
अब उहाँहरूको त हामीलाई त पहिलाको त केही पनि थाहा छैन होइन।
तपाईँ ठिक छ, म तपाईँसँगै जाँदै थिएँ, तपाईँले अघि उहाँले पनि भन्नु मेरो भाउजूलाई नै मैले दाइ भाउजूसँग लिएर पनि केही समय राखेँ, तर भाउजूलाई नै कुटेर पनि निस्किनु भएछ। तपाईँले त्यो पीडा पनि खेप्नुभयो त? त्यसो तपाईँले केही दुर्व्यवहारै गर्नु भएर त खेप्नु भयो।
मैले के बिको हो नाइ, मसँग केही दोष उसँग त मेरो कुनै रेसिपी पनि छैन होइन। जम्मा 2-3 चोटि भेट भयो, आयो राम्रोसँग दिदी भन्थ्यो, भाउजू भन्थ्यो, मलाई दिदी होइन भाउजू भनेर भन्छ उसले, भाउजू भन्थ्यो, आउँथ्यो। अब उसको बुढोसँग पहिलोचोटि आयो गाडी किनिकन, 2 महिना, यो 18 तारिकमा 2 महिना हुन्छ गाडी किनिकन ऊ दुईचोटि कि दुईचोटि आयो।
ए
पहिलोचोटि आयो, अब दाजुभाइहरू अब सबैजना उतापट्टि साइडमा बस्नु, ऊ चाहिँ मैसँग सुत्यो। सुत्यो राति 1 बजीतिर उठेर फेरि त्यसपछि मलाई निन्दै लागेन दिदी भने रातभरि ऊ सुतेन।
रातभरि निन्द्रा लागेन भन्दै डिस्टर्ब गर्दै
अब म त अब के थाहा, अब उसलाई अब ठाउँ शरीर पनि होला भन्ठाने, अनि गाह्रो भयो है तिमीलाई भने, अब सुत भने, अब आयो बस्यो। अनि मलाई त निन्दै लागेन, भाउजू म त जान्छु, राति नै जान्छु, अब अनिलहरू कतिखेर जान्छ भनेर फेरि उसले अब उन भाइहरू किचनपट्टि हुनुहुन्थ्यो, अनि राति बोलाउनु गयो, बोलाउनु गएर अनि ऊ भाइ अब उसले बोलाएपछि भाइ यतैपट्टि रुममा आउनुभयो।
हजुर,
आएर अब रातभरि उनीहरू सुतेन, मलाई निन्दै लागेन, अब म पनि तपाईँसँग जान्छु भन्यो भने भाइले भन्नुभयो अब तिमी यहीँ बस, अब तिमीलाई पनि यतै बस्ने, म रुममा आउन पाउँदिनँ, अब धरानबाट आउन यस्तो ढिला हुन्छ, 9 बज्छ 10 बज्छ, तिमी रुममा आएनौ भनेर मलाई टर्चर गर्छौ।
दिदीबहिनी यतै बस भन्नुभयो उहाँले चाहिँ?
दिदी बहिनी सँगै होइन, म यतै रुम खोज्छु, अब 1-2 दिन तिमी यहाँ भाउजूसँग बस, तिमी
ए त्यसपछि चाहिँ मिलाउँला भन्नुभयो।
रुम नपाउन्जेल त अब सँग त बस्नु पर्यो।
त्यसपछि रुम नपाउन्जेल 1-2 दिन तिमी यहीँ बस, अब रुममै जोइन गयो नि जाऊ, उता गोदावरी नै गयो नि जाऊ, अनि 1-2 दिनपछि अब कोठा पाएपछि सरौँला, अब उताको भाडाहरू दाइले तिर्दिनुहुन्छ, अनि नानीलाई नि यतै पढाउँला भनेर उहाँले भन्नुभयो।
अनि होइन मलाई त यहाँ त निन्द्रै लागेन, म जान्छु रुममै जान्छु भनेर सँगै अब 3 बजे 3:30 बजे ऊ पनि सँगै निस्केर उहाँहरूसँगै गयो, ऊ पनि गयो। त्यो बेला त्यतिको भयो थियो। अनि अर्कोचोटि चाहिँ अब त्यति मलाई फोन गर्ने सोध्ने, अब भाइ अब रुममा गयो कि गएन त्यो त मलाई थाहा हुन्थेन,
शङ्का बढी गर्ने,
ए
उसले शङ्का गर्यो, अब उनीहरूको त मलाई केही पनि थाहा भएन। अर्कोचोटि फेरि एक्कासी उसले मलाई 2-3 दिन जुन मलाई अब त्यसरी दुर्व्यवहार गरेर गयो नि उसले, त्यसको 2-3 दिन अगाडि चाहिँ मलाई फोन गर्ने, घरिघरि फोन गरे गरे गऱ्यो, अनि म्यासेज गर्ने। अब मसँग त्यो सबै म्यासेजहरू नि सबै चाहिँ मैले डिलिट गरेको छैन।
कतै यसमा मैले अलिकति रोकेँ, कतै अनिलले गलतै गरेको कारणले तपाईँसँग मैले अलि दिदीसँग नजिकिँदाखेरि के हुन्छ अथवा दिदीले के भनिदिनुहुन्छ कि भन्ने आशले बस्थ्यो कि?
हजुर हो, उसले त्यही आशले भन्यो गरेको हुन चाहिँ। अनि दिदी अब अनिल त्यहाँ आएको छ, कहाँ छ अब ह्यान त अब पुरै उसले सोधेको सोधै गर्थ्यो मलाई। अनि मैले चाहिँ भन्थेँ अब आएको छ भने आएको छ भन्थेँ, छैन भने अब आज धरान गएको छ भने धरान गएको छ भनेर भनिदिन्थेँ। अनि उसले चाहिँ फेरि अब जुन म त्यहाँ आएर मलाई त्यस्तो गरेर गएँ नि, पिटेर गएँ नि, त्यसकै 4-5 दिन अगाडि चाहिँ सातदोबाटो चौकीमा फेरि केस गरेछ उसलाई, केस गरेछ।
ए
अनि उनीहरू अब गयो, गएर फेरि मेलमिलाप गरेर मिलापत्री भएर घरमा गएछ।
मैले अर्को ड्राइभर लिएर गएँ त त्यो दिन।
अनि घरमा गयो, बुढाबुढी घरमा गएर बस्यो। अब हामीले चाहिँ अर्को ड्राइभर राख्यौँ नि त्यसपछि त अर्को ड्राइभर राख्यो। अनि घरमा गएर उनीहरू झगडा परेछ फेरि, त्यस्तै अब उनीहरूकै घरेलु कुरामा होला झगडा परेछ। भाइ फेरि भागेर निस्किनु भएछ राति 8:30 बजे। अब ऊ भाँडा
त्यो त एकैछिन बाहिर
म मर्छु भनेर उहाँ
माझिरहेको थियो अरे उसले भन्नु, भाइले
निस्किन्छु।
कोटेश्वरको माथि हाम फाल्न लाग्थ्यो।
हो हो, के कारणले निस्किनु भयो त्यति बेला?
भन्नुभएको है, फेरि भाइले भन्नुभएको भाँडा माझिरहेको भाउजू म त टोइलेट
उहाँले मलाई अब त्यस्तै अब छुरी निकाल्ने, छुरीले हान्ने यताउता गरिरहेको थियो। मेरो
कोटेश्वर माथि त्यो
अब राति
यहाँ दागै छ छुरीले हानेको।
आकाशे पुल छैन,
8:30 बजीतिर भागेर निस्किनु भएछ।
ए
निस्केर अब कोटेश्वर अब लिफ्ट मागेर बाइकमा लिफ्ट मागेर कोटेश्वर आउनुभएछ। कोटेश्वर आएर फेरि अब उहाँको दाइलाई फोन गर्नुभएछ,
अनि त्यो ग्यारेजमा थियो त्यतिखेर।
ए
दाइ म त यहाँबाट हाम फालेर मरिदिन्छु, कोटेश्वर पुल हाम फालेर मरिदिन्छु भने।
ग्यारेजमा हुनुहुन्थ्यो अरे उहाँहरू चाहिँ। कोटेश्वर पुलमा छु म, हाम फालेर मरिदिन्छु, मेरो कोही पनि छैन, अब तपाईँहरूले पनि मलाई गाडीबाट निकालिदिनु भयो, बुढीले
ए
अनि त्यस्तो भनेपछि मैले उसलाई छोडिदिने कि लिएर जाने तपाईँहरू कुरा गर्नु।
पनि यस्तो यस्तो गर्यो, म मरिदिन्छु, मेरो लास हेर्नु आउनु अब लिन आउनु, मेरो को छ र भनेर उहाँ रुनु भएछ उहाँसँग। अब त्यस्तो रोएपछि त भाइ हो जस्तो भए पनि आफ्नो रगत हो, अब माया त लाग्छ नि। होइन भने तपाईँ नआउनुहुन्न भने मेरो खुट्टाले जहाँ पुऱ्याउँछ म त्यहीँ जान्छु, अब इन्डिया छिर्छु, अब मरेछु बाँचेछु भने फर्क्यौँला, मरेछु भने अब मेरो लास आउँछ ह्यान त्यान भनेर रुनुभएछ।
मैले अनि जानु पर्दैन, यतै बस, यतै गाडी चला, जे पर्छ त्यही टर्छ, म
ए
अनि ऊ वीरगन्ज जान्छु भनेर गएछ, ऊ चाहिँ हिँडेछ यहाँबाट,
हेर्छु भनेर
हिँड्न चाहिँ हिँडेको
म वीरगन्ज पनि गएँ।
हिँडेको त्यो दिन ऊ गयो होइन, ऊ गयो, गएर अनि फेरि अब भाइ दाइले त कन्ट्याक्ट भइरहेछ नि त, दाइसँग कुरा गर्दै गयो, उसले अब टेन्सन हुन्छ नि त जस्तो पनि आफ्नो भाइ हो।
भोलिपल्ट मैले फोन गरेँ दाइलाई, दाइले पर्दैन बाबु त आइज भन्नुभयो होइन। अनि म आएँ, दाइको गाडी चलाएर बसिरहेको।
भन्नाले निस्किन चाहिँ म निस्किन्छु, म चाहिँ जीवनमा केही पनि गर्न सक्दिनँ, म
मैले वास्ता फ्यास्ता
जीवनमा के पनि गर्न
टर्चरै सहन सक्नु
नगरेको
सक्नु।
पर्ने भयो भनेर निस्किनु भयो।
हिँडिसकेँ।
निस्किनु चाहिँ भएको है फेरि ऊ। हामीलाई त त्यो फेरि केही पनि थाहा छैन, उहाँहरूको घरेलु कुरा त हामीलाई त थाहा हुँदैन नि।
कुटाइ चाहिँ के कारणले खानुभयो अथवा झगडा चाहिँ के कारणले पर्यो तपाईँहरूको?
हो होइन, झगडा परेकै छैन, आउनु ऊ आयो बस्यो, अनि
एक्कासी हो त्यो?
एक आएर एक्कासी पछाडिबाट
एक्कासी
एक्कासी पिटेको।
न्याके मात्रै हो क्या।
के भएको थियो त्यति बेला भन्नुहोस् त?
पछाडिबाट जुन अब ऊ आयो अघिल्लो दिन रुममा, अब भाइ उहाँसँगै गाडीमा आयो, कोटेश्वरबाट सँगै आयो होइन, आयो अब आएर उतैपट्टि बस्यो, म यतापट्टि आएन, म एक्लै सुतेको थिएँ।
उनीहरूसँगै सुत्यो हो।
अनि बिहान चाहिँ 6 बजीतिर ऊ यतापट्टि रुममा भाइहरू जानुभएछ।
3 बजे होइन, 3 बजे त्यो दिनमा मोबाइल सबै फुटालेर रेकर्ड सेकर्ड सबै थियो,
त्यो आएको दिन मेरो यो मोबाइल पनि फुटाएको हो, यो मोबाइल यो लिएको।
ए
अनि सबै फुटालेर त्यो रेकर्ड लागि नै बनाएको कि म हिजो अस्ति भर्खर बनाएको रेकर्ड।
3 बजीतिर चाहिँ भाइ र उहाँ चाहिँ अब धरान जानु भयो। अनि उहाँले चाहिँ भन्नुभएछ म कोटेश्वरबाट फर्किन्छु, अर्को ड्राइभर पठाएर म फर्किन्छु, अनि कोठा खोज्न जाउँला, तिमीहरू म कोठा खोज्न जाउँला, भाउजू पनि सँगै जाउँला,
त्यो दिन मैले ड्राइभर पनि पाएन, म गएँ।
ए
कोटेश्वरबाट म फर्किन्छु नानु, कोटेश्वरसम्म चाहिँ अब गाडी लगिदिन्छु, अर्को ड्राइभर पुरा राखेर आउँछु म भनेर भन्नुभएछ उहाँले चाहिँ। अनि 6 बजीसम्म ऊ उतैपट्टि सुतिरहेको थियो। अनि 6 बजेपछि मेरो यतापट्टि रुममा आयो। रुममा आएर भाउजू अनिललाई फोन गरिदिनु न एकचोटि, अनिल आउँछु भनिरहेको थियो। अनि खोइ त अनिल कहाँ गएको र भन्यो भने गाडी लिएर गएको छ, कोटेश्वरबाट आउँछु भन्नुभएको छ भनेर भन्नुभयो। अनि मैले फोन गरिदिएँ उहाँलाई। फोन गरेपछि चाहिँ अनि उहाँले भन्नुभयो ड्राइभर पाएन, म आज धरान जान्छु, अब आज सजनालाई त्यहीँ राख्नु, म भोलि आउँछु, अनि त्यसपछि कोठा खोज्न जाउँला है भाउजू भनेर भन्नुभयो। अनि उहाँले पनि त्यही भन्नुभयो, आज सजनालाई त्यहीँ राख भनेर ह्यान त्यान भनेर भन्नुभयो। अनि उसले भन्यो म आज पनि यहीँ बस्ने भनेर, अब उनीहरू कुरा भयो नि फेरि, आज पनि यहीँ बस्ने भन्यो भने उसले अँ भाउजूलाई अब टर्चर नगर उसले चाहिँ भन्थ्यो अरे, उसलाई घरिघरि मलाई मेन्टली प्रब्लम छ, उसलाई पहिला पनि एकचोटि डिप्रेसन हस्पिटल पनि लगेको अरे।
झगडा नगर हो।
अनि पछि आयो ऊ आयो, म पनि टेलरमा अब सँगसँगै गयौँ। अनि स्कुलबाट फर्किँदा चाहिँ मैले बाबुलाई खाजा खुवाएर फर्किँदा चाहिँ चटपटे लिएर आएको थिएँ कि अब खाने भनेर टेलरमा बसेर दिदी पनि खाने भनेर लिएर आएको थिएँ। ऊ पनि अब आयो, त्यहीँ घरबाटै निस्क्यो फेरि पछि ऊ आइसकेछ। अनि कहाँ जानुभएको दिदी, तपाईँलाई मैले खोजेर बसेको थिएँ भन्यो भने राम्रोसँग बोल्यो। अनि टेलरमा गयौँ, दिदी पनि गयौँ। अब एकछिन त्यही घाममा बस्यौँ, अनि घाममा बसेर चटपटे खायौँ। अर्को दुईजना दिदी नै हुनुहुन्छ त्यहाँ, त्यो टेलरकै दिदी हुनुहुन्छ। अनि त्यहाँ खाएर अब उसलाई चाहिँ मैले अब तीसँगै भित्रै थियो, पछि चेयर दिएर तिमी घाममा बस, नानीलाई घाममा लिएर बस, यहीँ बस, घरमा अहिले रुममा जानु पर्दैन, एक्लै के बस्छ रुममा गएर नि यहीँ बस भनेर। अनि म चाहिँ अब त्यो अब आफ्नो काम गर्न थालेँ नि भित्र कपडा काट्नलाई। अब यो चेयरमा भएन होइन, उभिएर बसेको भए सायद उसले मलाई त्यस्तो गर्दैन थियो होला। अनि यो चेयरमा अब नपुगेर म यस्तो कुनापट्टि गएर यस्तो निहुरेर कपडा काटिरहेको थिएँ क्या, निहुरेर भुइँमा बसेर कपडा काटिरहेको थिएँ। पछाडि अलि बाहिरबाट आएर त्यहाँ अब त्यो जुन एउटा सोकेस छ त्यहाँ आएर यत्तिकै हेरेर बसेको थियो अरे क्या मलाई, मैले देखेको पनि थिएन फेरि ऊ त्यहाँ आएर बसेको। अनि आएर हेरेर बसेको थियो अरे। अनि पछाडि त मलाई यहाँ माथिबाट यसरी थिच्यो, कसले थिच्यो केही पनि थाहा छैन, मार पिट्न थाल्यो कि किन पिट्यो बोल्दै नबोलिकन। फेरि सबैजना अब आफ्नो धुनमा, एउटा मेरो टेलरमा दिदी, एउटा मेसिनमा दिदी, एक्कासी केही नबोलिकन हेरिरहेको थियो अरे उसले मलाई यत्तिकै हेरिरहेको थियो अरे।
एक्कासी चाहिँ त्यो भयो।
अनि एउटा दिदी यतापट्टि टेलरमा हुनुहुन्छ होइन, अनि त्यो दिदीले पनि त्यहीँ देखिरहेको थियो। अर्को बहिनी हुनुहुन्थ्यो त्यहाँ, अब सँगै हामीसँग बस्ने साथी, त्यहीँको साथी हुनुहुन्थ्यो। अब पछाडि म त अब त्यसरी अब एक धुनमा काम गरिरहेको छु, अब त्यसरी मिलेर बसेको दिदीबहिनी अब त्यस्तो गर्ला भनेर त मैले त सोचेन नि। अनि पछाडिबाट आएर त्यसरी पिटेर जब ऊ उठेर फेरि मेरै रुमपट्टि गयो,
तपाईँले त्यो तपाईँले आक्रमण अथवा तपाईँमाथि त्यस्तो गरिसकेपछि उहाँ निस्केर बाहिर जानुभयो,
बाहिर जानुभयो। अब जब म उठेँ नि त अनि उसको फेस मैले देखेँ नि, उसले पिट्यो भने मैले थाहा पाएँ नि पछाडिबाट। अब माथिबाट यस्तो गरिरहेको थियो, किन पिट्यो किन पिट्यो भने अब त्यो दिदीहरूले धकेलिदिनु भयो उसलाई। धकेलेपछि अनि ऊ फुत्तै अब म उठेपछि फुत्तै बाहिर निस्क्यो। बाहिर निस्केर अब मेरै रुमपट्टि गयो। रुमपट्टि गएर अनि नानी थियो, अनि उसको ब्याग थियो मेरो रुममा, ब्याग बोकेर बाहिर निस्क्यो। निस्केपछि अब भाइले त मलाई भन्नुभएको थियो बेला बेलामा यस्तो अलिक साइको हुन्छ, त्यस्तोहरूमा चाहिँ त्यहाँ अलिकति उस नलिनु है भाउजू, माइन्ड नगर्नु है भाउजू भनेर भन्नुभएको थियो। हुन्छ म बुझिहाल्छु नि, किन ऊ त्यस्तो गर्नु, उसले पनि त्यस्तो गर्दैन होला मलाई, अब सधैँ त्यस्तो त हुँदैन नि भनेर भन्थेँ। अब मैले चाहिँ त्यतिखेर त्यही सोचेँ क्या, उसलाई त्यस्तै छोपा नछोपेको पो हो कि।
त्यस्तो नराम्रो सोच्नु भएन कि तपाईँले अझै पनि
छोप्या हो कि भन्ने महसुस भयो।
एक्कासी केही राम्रोसँग बसेको छौँ नि त हामी त, अब दिदी पनि राम्रोसँग बोलेर अब राम्रोसँग कुरा भएर बसेको छ, ऊ पनि अब यहीँ आउँछु बस्छु भनेर अब कोठा खोज्नु जाने भनिरहेको थियो।
ठिक छ ठिक छ, यसलाई कुरालाई सर्टकट लामो भयो। जस्तो कि त्यो पछि तपाईँले छोडिदिनु भयो, उहाँलाई जान दिनुभयो,
हजुर जान दिएँ मैले त्यतिकै, अब त्यस्तै साइको भएको होला भनेर ठाने, अब जान दिएँ।
जान दिनुभयो। त्यो कुरालाई आज कसरी लिनु भएको छ?
जान्दैन पछि
दिमागमा भरिभराउ बनाउनु भएको छ कि एज त्यस्तै थियो होला त्यस्तै भन्ने लिनु भएको छ? तपाईँले यो कुरा गरिरहँदा नि राम्रो नराम्रो त हुन्छ नि, तपाईँले के कस्तो सोचिरहनु, ए त्यस्तै थियो गऱ्यो होला भन्ने सोचिरहनु भएको छ के सोच्नु भएको छ?
मैले त त्यही सोचिरहेको थिएँ।
अझै पनि
अब त्यस्तै अब उसलाई अब जे सोच्यो त्यो जे दिमागमा आयो, उसको बुढो अब सँग अब हामीसँग बसेर यहाँ उसको दाइसँग हिँड्यो भनेर पो त्यस्तो रिसले पो मलाई पिटेर अब ऊ यहाँ आउनु पर्दैन भनेर पो हो कि अब कोठा अब यहीँ बस्ने भनेको थियो।
जे सोच्यो त्यही गऱ्यो, त्यो त सोच्नु भएको चाहिँ छैन, त्यो चाहिँ सोच्नु भएको चाहिँ छैन। आज
मैले चाहिँ त्यो सोचेको थिएँ कि अहिले पनि त्यही सोचिरहेको छु मैले त, अब उसकै त बुढोको कारणले होला।
बुढो यहाँ रहिरहेको कारणले मलाई पो यस्तो गर्यो कि भन्ने कारणले लाग्छ।
मैले त अहिले पनि त्यही सोचिरहेको छु। अनि मैले
पछि अनिलसँग पनि कुरा भयो होला होइन, हामी सर्टकट कुरालाई जाउँ।
हजुर
जातीयता कुरालाई हामीले भनेकै छैन भन्नुभयो, अथवा त्यो व्यवहार गरेपछि हामीले नानीको जन्मदर्ता, नागरिकता र
छैन त्यो त
नागरिकता बेदर्ता कसरी हुन्छ?
बिहे दर्ता कसरी हुन्थ्यो तपाईँले भन्नुभयो हो पनि होइन, इत्यादि कुराहरूलाई हामीले हेरेका पनि छौँ। लागेका आरोपलाई मात्र कुरा गरौँ र धेरै बढाइ चढाइ धेरै कुराहरू नगरौँ। अब अनिललाई पछि पनि दुई श्रीमान श्रीमती बिच कुरा पनि भयो होला त्यस पश्चात, जस्तो कि
हजुर भइरहेको छ।
उसको त दिन बेरार कुरा भइरहन्थ्यो, दिनकै भइरहन्छ उसको कुरा त।
मैले भाउजूलाई अथवा उ गरिसकेपछि यस्तो भयो भन्ने कुरा भयो कि भएन?
होइन त मलाई त्यसरी पिटेर हिँडेपछि चाहिँ अब त्यहीँको मान्छेहरूले उहाँ भाइले नै हो पुलिसलाई फोन गरिदिएछ होइन। पुलिसलाई फोन गरेर अब त्यो झगडा भएपछि सबैले अरूहरूले नै फोन लगाइदिएछ। अब बिहान उति नै जब ऊ त्यहाँबाट फुत्केर भाग्यो, पुलिसको भ्यान त्यहाँ आइपुग्यो। आइपुगेर अब मैले त रिपोर्ट गर्नु पऱ्यो नि, तपाईँले यहाँ केही निवेदन लेख्नु भनेर भन्यो। म त्यो पनि गर्दिनँ थिएँ है फेरि। अब दिदी बहिनी हो, केही कारण छैन मलाई पिट्यो, केही रिसिभी छैन, उसले के अब उसैलाई सोध्न चाहन्थेँ नि त मैले त।
अब पुलिसै आएपछि त अब
अब उसको मेरो बुढो र उसको बुढो आउँछ अनि उसलाई यहीँ बोलाएर सोध्छु भन्ने विचारमा थिएँ। पुलिस आएर त अब मलाई अब एउटा जारी लेख्नु, निवेदन लेख्नु, किन आएर पिट्यो, को हो यसरी पिटेर तपाईँलाई हात हालेर जाने भनेर भन्यो। अनि मैले यस्तो यस्तो हो, अब उसले चाहिँ मानसिक प्रब्लम देखाउँथ्यो अरे उसको हस्बेन्डलाई, सायद त्यही डिप्रेसनमा छु भनेर भन्थ्यो अरे। त्यो पहिला पनि हस्पिटल पनि चेकअप पनि गराएको अरे, सायद त्यही भएको हो कि भनेर मैले त्यही निवेदन गरेँ कपन चौकीमा। निवेदन लेखेँ, त्यहाँ गएँ, बाहिर म गएँ, त्यही निवेदन दिइरहेको थिएँ। अनि भोलिपल्ट अब उसले त अब जतिखेर पनि आएर त्यस्तो गर्न सक्ला भनेर मैले चाहिँ उसलाई भेटेर नै बोलाएर नै चौकीमा बोलाएर राम्रोसँग सोध्न चाहन्थेँ नि त मैले त। अब किन पिट्यो, कसो गर्यो, मेरो त केही गल्ती छैन होइन।
पछि बोलाएर कुरा पनि गर्नुभयो तपाईँहरूले?
ऊ आएन, मैले अब गएर अब हामी एक्लैले ल्याउन सक्दैन उसलाई, ऊ एकदम अब उसलाई त अब उसको बुढो अब सँगै भएन भने भाइसँगै भएन भनेर अलिकति उसनै माइन्ड अर्कै भइरहेको।
छ अब ल्याउँछ किन भन्ने भयो। त्यो कुरा आजसम्म यस्तै छ, त्यो कुरा आजसम्म यस्तै छ।
त्यतिकै
पुलिस कहाँ पनि आउनु भएन तपाईँ?
होइन, म आएँ, म लिएर
पुलिसमा गयो, 7 नम्बर
नै
गएँ उसलाई।
पनि गयो,
भन्नाले सबै चाहिँ बसेर सहमति अथवा के कारणले भयो भन्ने कुरा अहिलेसम्म केही भएको छैन।
ऊ आएन, ऊ चाहिँ आएन।
ठिक छ अनिल, अब हामी अन्तिम चरणमा छौँ। जस्तो कि अनिल, यहाँ कुरा त हुन्छ नि मान्छे समाजमा भन्ने गरिन्छ, श्रीमती कारणले श्रीमान अथवा समाज पनि बिग्रिन्छ अथवा हरेक कुराहरूले दाँजिन्छ नि। तर आज जेठानीसँग पनि झगडा गरेको कुरा पनि आयो। तर झगडा गर्नु त्यो ठुलो कुरालाई विषय पनि नभएर अनेकौँ कुराले अथवा सोचले पनि हुनसक्छ होइन।
हो त्यस मसँग त कुनै रिस थिएन उसको।
तर आज कुरा अड्डेको चाहिँ श्रीमान श्रीमतीको होइन, दलित भनेर छोड्यो, यो गर्यो, मलाई घरेलु हिंसा गर्यो, त्यो गर्यो, यति मात्रै नभएर 13 वर्षदेखि मलाई यौन प्यास मात्रै मेटेर अहिले जवानी हुँदाखेरि बच्चा भइसकेपछि छोड्यो भन्ने कुरा पनि त आयो।
यौन शोषण गर्यो,
अनिलले सबै किन गलत गरिरहेछ? श्रीमानकै माया नलागेर आजसम्म किन?
मैले त्यस्तो गलत त त्यस्तो केही पनि गरेको छुइनँ। जहाँसम्म लाग्छ उसको मम्मीको कुरा सुनेर त्यस्तो गरिरहेको छ उसले, उसको मम्मीको कुरा।
म दाइसँग जान्छु अलिकति, सबै लुकाउने भरि दाइ भाउजूले लुकाएर राखिदिनु मिल्छ अर्काको श्रीमानलाई? तपाईँहरूले अहिलेसम्म
लुकाएको भए त अब गाडीमा लिएर हिँड्दै हिँड्दैन नि,
तपाईँहरू गाडी मजासँग चलाइरहनु भएको छ, अहिले अनिल पुरै फरार भन्ने छ, तर दुई श्रीमान श्रीमतीको दिनु कुरा आउँदो रहेछ, यस्तो पनि हुन्छ?
दिनौँ कुरा हुन्छ त, रेकर्डै छ,
दिनु कुरा हुन्छ हो?
त्यही त दिने
त्यो लुकाएर त हामीले लुकाएर राखेको
दिनौँ कुरा हुन्छ।
कुरा दिन भन्नाले पनि अब एक दिन बिराएर
छैन।
यो मिडियामा कुरा कसरी आयो?
त्यस्तो कुरा हुन्छ।
श्रीमान श्रीमती डेली कुरा आउँदो रहेछ, तपाईँलाई थाहा छ ल, हामीले नै सुन्नमा
फरार।
अब उसले हाम्रो रुम देखेको छ, अब कोटेश्वरबाट टिप लाग्छ भने उसलाई त्यो पनि थाहा
पायौँ,
अब ऊ त्यहाँ
छ।
काउन्टर पनि थाहा छ सबै, फेरि उसलाई
कुन
सबै थाहा छ।
काउन्टरमा पनि गएको छ, काउन्टरमा पनि गएको छ,
सबै थाहा छ।
काउन्टरमा जाने कुरा गर्ने
काउन्टरमा रोएर कराएर त्यस्तो बेइज्जत पनि गरेको छ।
भन्नाले मैले सुन्न खोजेको कुरा अनिलसँग दिनु कुरा हुन्छ अहिले।
हुन्छ, एक दिन बिराएर हुन्छ, दिन भन्नाले एक दिन बिराएर हुन्छ।
अहिले चाहिँ
मलाई माफ गर, मैले चाहिँ तिमीलाई उ गर्नको लागि अथवा मैले अघि सुने भर्खरै श्रीमान श्रीमती यस्तो कुरा हुन्छ, मिडिया सामु दुनियाँधरि
त्यो हजुरले सुन्नु भइहाल्यो नि रेकर्ड त।
मिडियामा आएर 3 महिना
अब
कुराहरू भएको हुन्छ त।
हरायो, 4 महिना हरायो,
हामीलाई दोष दिने कुरा त फ्यामिलीलाई दोष दिने, अब दाजुभाइलाई बाउआमालाई दोष दिने कुरा त होइन नि यसमा। उनीहरूको कुरा घरेलु कुरा त उनीहरूले मिलाउने हो नि त।
अहिले अनिलले गाडी चलाउन थालिसकेपछि तपाईँहरूले अनिललाई कतै जाने ठाउँ नभएपछि तपाईँले एउटा हिसाबले भने दाइले भाइले चेपे जस्तो मात्रै भएको छ, यति मात्रै हो होइन?
यहाँभन्दा अगाडि 10
त्यति मात्रै।
मलाई चाहिँ कस्तो लाग्छ
हजुर उसको मनमा चाहिँ त्यही भयो।
ऊ मर्छु भनेर हाम फाल्न आँटेको थियो, मैले फोन गरेँ त केही नगर म गर्छु भनेर
जहाँसम्म लाग्छ होइन, मैले घरमा लगेर पैसा नदिएर घरमा हेरेन भनेर मलाई टर्चर यताउता त्यस्तो त्यो चाहिँ गर्नुभयो होला क्या मम्मीले, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यति मात्रै हो गरेको।
तपाईँले खर्च पर्च सबै पाल्नु पर्यो।
हजुर मैले पाल्न पऱ्यो, त्यही सोच्नु भएको छ मम्मीले चाहिँ होइन।
10-10 वर्ष त पाल्यो त, अब पनि पाल्नु पर्ने त।
10-10 वर्षसम्म त
आजसम्म अनिलले के के कमायो त? ड्राइभर काम गरेर आएर चाहिँ के के कमायो?
सबै मम्मीले खाइन्, मम्मीले ड्याडीले यताउता सब हेरेर सिद्धे।
के छ अनिलले कति कमायो दाइलाई अथवा घर परिवारतिर के आयो?
मैले अहिलेसम्म एक रुपियाँ नि
अहिलेसम्म 10 वर्ष भयो 1 रुपियाँ नि घरमा पनि दिएको छैन, मलाई पनि देखाएको छैन,
अहिलेसम्म एक रुपियाँ एकचोटि दिएँ मैले मम्मीलाई 5000, त्यति हो।
फेरि
आज सम्बन्ध के भएर बिग्रियो?
आज खै सम्बन्धको त्यो म त्यही भन्छु, घरमा बस्न पाएन, उसको मम्मी ड्याडीलाई मैले हेर्न सकिनँ, मैले पैसा पेल्न
घरमा पैसा पेल्न सकेन, पैसा दिन सकेन।
अनि अनिलले एउटा कुरा आरोप पनि अनिललाई अर्को के आएको छ भने उसको घरतिर केटी पनि हेरेर ठिक बनाएको छैन अरे, अब चाहिँ बिहे गर्ने बेला भयो अरे भन्ने छ।
सकिनँ, अनि त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, हुँदै होइन।
घरमा त ऊ जाँदै जाँदैन भाइ, जानु नै भएको छैन, दाइसँग हिँडेको
म घरमा अहिलेसम्म गएकै छैन, म घर नगएको भयो होला एक वर्ष जति भइसक्यो होला।
अनि दुनियाँधरि केटी बस्दै पनि हिँड्छ भन्ने कुरा पनि आयो। के ड्राइभर हुनु त्यो दुनियाँधरि केटी हेरेर हेर्न मिल्छ?
त्यस्तो चाहिँ हिँड्दिनँ म।
आफ्नो घरमा श्रीमती र छोरी हुँदा यस्तो गर्न मिल्छ?
अब घरमा श्रीमती छोरी छ भन्दैमा म त्यस्तो केटी चाहिँ अहिलेसम्म चाहिँ हेरेको छैन। केटीको फोन आउँछ, न आउँदैन भन्दिनँ क्या म, आउँछ फोन आउँछ, पेसेन्जरको फोन आउँछ, केटीहरूको अब यताउता सिट राखिदियो, यताउता हेलो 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 हाई त हुन्छ, फेसबुकमा पनि चलिन्छ, फेसबुकमा पनि चल्छ।
मतलब हेलो हाई गरिन्छ।
तर मलाई च्याट गर्न म फेसबुकमा चल्ने बेला म वाइफले बोल्न दिन्छु क्या, वाइफले च्याट गरिदिन्छ मेरो फेसबुक।
उसलाई टाइपहरू गर्न आउँदैन।
ठिक छ, हामी अन्तिम चरणमा छौँ। हामीले यति मात्र फेस गर्न चाहन्थ्यौँ। आज दाइ भाउजूलाई धेरै आरोप लागेको थियो कि श्रीमान श्रीमतीको सायदै एक दिन दुई दिनको फरकमा त कुरा हुन्छ, तर मेरो श्रीमान इन्डियातिरै भागिसक्यो, फरारै भइसक्यो भन्ने कुराले पनि अलिकति आश्चर्य बनाएको थियो।
अनि उसले मिडिया
अलिकति कतै ती नक्कली आँसु पनि निक्ले कि भन्ने पनि हामीलाई कन्फ्युजको विषय रहेको थियो। आज एउटा नेवारले दलितलाई बिहे गरे पनि तर 21औँ शताब्दीमा श्रीमानले स्वीकारेपछि परिवारले के भन्छ भन्नेतिर हामी जाँदा चाहिँ उपयुक्त नहोला। हामी एक कुरा तपाईँलाई समस्या राखिरहेका छौँ, के भन्दै हुनुहुन्थ्यो तपाईँ अलिकति भन्नुहोस्, हामी अन्तिम चरणमा छौँ। अहिले भर्खरै के भन्दै हुनुहुन्थ्यो?
अब उसले चाहिँ अब हामीले अब उसको अब 2 महिना भयो भर्खर भाइ आएर बसेको। अब हामीले अब त्यस्तो छुवाछुतको भेदभाव पनि केही पनि गरेको पनि छैन। हामीसँग त्यति धेरै अब पहिलेदेखि त अब आउजाउ त थिएन, भर्खर 2 महिना भयो, हामीलाई त केही दोषी दिने त भएन। अब उसले मिडियामा हरेक मिडियामा गएर भनेको छ दाइ भाउजू र
दाइ भाउजूले त्यति छुवाछुत गरेनन् अथवा अनिलले घर लिएर दाइ भाउजूमा त्यति कुरा आएको छैन, तर अनिलमाथि कुरा अहिले के आएको छ भने दलित मलाई भएर अहिले
ऊ एउटा त्यो माध्यम मात्र बनाएको, छुवाछुतको एउटा माध्यम बनाएर
अहिले भने नि
दलित भन्न मिल्छ
मिल्दैन, त्यो हामीले भन्दैनौँ पनि,
उसले मन पराएर बिहा गरेर ल्याएको मान्छेले उसले दलित भने उसैले पाप लाग्छ।
भनेको सकिन्छ छैन अहिलेसम्म?
त्यो अहिलेसम्म मैले भनेको
उसले थाहा भएरै ल्याएको,
थाहा भएर ल्याएको हो नि।
घर यसरी झगडामा थाहा भएर ल्याएको मैले, घर आएर झगडामा अलिअलि झगडा भने भनिन्छ होला, मलाई
थाहा भएरै ल्याएको।
अझै पनि हामी त भन्छौँ।
डिभोर्स they यताउता भन्छु होला म
कसको
अब
होइन,
आमा बाउ रिसाउँदैन कि अब
तिमीहरूको खास के थियो, अब मिडियामा आएर अब आरोप लगाउने, बाउआमालाई आरोप लगाउने, दाजु भाउजूलाई आरोप लगाउने, तिम्रो अब त्यो के सोचेर तिमीले त्यो बोल्यौ, अब चाहिँ त्यस्तो नगर भन्यो भने उसले मलाई हिजो कल गरेँ, सरी भाउजू अब तपाईँहरू त्यस्तो राम्रो मान्छेलाई मैले त्यस्तो गरेँ, गल्ती त मेरो अनिलसँगै हो, तपाईँहरूसँग सरी माफी दिनु मलाई एकचोटिलाई गल्ती भयो भनेर उसले हिजो
त्यो रेकर्ड सुनाइदिनु न।
रिसमा
चाहिँ कल गरेर
त्यो एकचोटि रेकर्ड सुनाइदिनु न, रेकर्ड।
बोले, मतलब रिसमा बोले।
रिसमा जे भयो त्यो सबै रिसमा भयो दिदी भाउजू सरी भनेर उसले हिजो चाहिँ त्यो भने। अनि तिमीले त अब मलाई पो सरी माग्यो त, अब मिडियामा त हरेक मिडियामा गएर तिमीले अब हामीलाई आरोप लगाइछ, हामीले त समातेर राखेको होइन तिम्रो बुढोलाई भनेर मैले त्यही भने। अब उसलाई समातेर राखेको होइन हामीले,
ठिक छ, यसको डिसिजनतिर जाउँ, किनभने हामी लामो लामो कुरातिर नजाउँ, यसको डिसिजनतिर जाउँ। तपाईँहरू सँगै बसेर अनिलले मैले दलित दलित भनेको छु या छैन, मैले घरेलु हिंसा गरेँ या गरेन, मैले अरू केटीसँग बसेर मेरो श्रीमतीलाई माया गरेन, मेरो दाइ भाउजूसँग बसेर मैले दलित भनेकै हुँ अथवा मैले यो केटीलाई मनै पराउँदैन भनेर फेस गर्न तयार छ छैन अनिल चाहिँ? सँगै बसेर बोल्न तयार छ कि छैन?
त्यस्तो त त्यस्तो न सँगै बसेर म एकचोटि बोल्न चाहन्छु।
सँगै बसेर बार्गेनिङ गर्न तयार छन्?
तयार छु
तपाईँले छुवाछुत गरेको छैन, मेरो भाइलाई हामीले लुकाएर राखेका छैनौँ भनेर सँगै अगाडि राखिदिँदाखेरि कुरा गर्न सक्नुहुन्छ तपाईँहरू?
समाज अगाडि छ, समाज अगाडि छ,
सबैले देखे
सक्नुहुन्छ तपाईँहरू कुरा?
सबुत पनि छ, काउन्टरमा पनि छ सबुत सब।
किन नसक्नु, त्यो त झन् राम्रो एकदम बेटर हो। अब उसलाई सँगै बसेर कुरा गर्नु त हाम्रो झनै राम्रो हो।
म त ल्याउन पनि सक्छु सबुतहरू सबै ल्याउँछु। 10 वर्ष अगाडिको त्यो घरबेटीदेखि लिएर बाल्न बस्ने मान्छेसित ल्याउन सक्छु म। के गर्थ्यो कसो गर्थ्यो भनेर सबै पनि ल्याउन सक्छु।
अर्काकै छोरी ल्याएर तपाईँले अलपत्र पार्नुभयो भन्ने पनि आइरहेको छ त। फेरि तपाईँले घरको भाडा नतिर्दिँदा भन्ने त अघि पनि तपाईँले भन्नुभयो, तिरौँला भन्ने कुरा भएको थियो, तर पछि चाहिँ मिलाइरहेको थियौँ भनेर पनि भन्नुभयो।
अब व्यवहार कस्तो भयो भने अब गाडी चलाउँदाखेरि उसले व्यवहार त्यस्तै गर्छ त, स्टिकमा पैसा कपाल भुत लाने, लात्ती लात्ती हान्ने, दाइले पो सहनु सक्छ, अरू सबहरूले त सहनु सक्दैन नि त।
कपाल भुताल्ने, कि कान्ने, चौकी लिएर जाने, त्यस्तो गर्छ व्यवहार उसले।
एउटाले नदिए अर्कोले दिन्छ, अर्कोले दिन्छ, सबैपट्टि व्यवहार त्यस्तै भएपछि कुन चाहिँ सबले गाडी दिन्छ,
अस्ति पनि कोटेश्वरमा नि आएर उसले त्यस्तो गरेर अनि मोबाइल सोबाइल फुटालिदिएर बुढोलाई चौकीमा लिएर गएछ क्या।
अनि कुन चाहिँ गाडी दिन्छ? उसलाई 3-3 महिना भयो गाडी चलाउनु नपाएको, त्यो त्यस्तो व्यवहारले गर्दा
ठिक छ, अनिलसँग सहमति।
मसँग कसरी पैसा हुन्छ त? मैले कामै गर्न नपाएपछि मसँग कसरी पैसा हुन्छ?
त्यही पैसा चाहिँ खप्टेको हो।
अब अनिलसँग नि म अन्तिम चरणमा छु। धेरै पटक प्रहरीकामा गएर श्रीमानले होस् अथवा श्रीमती कुरा नमिलेर मेलमिलापको लागि प्रहरीमा लगभग 5-7 चोटि पुगी पनि सकेको
5 चोटिसम्म यस्तो भइरहेको छ,
5 चोटि गइसकेँ म।
रहेछ होइन?
मेरै अगाडि 2 चोटि भयो।
अनि त्यहाँ गएर यति पटक मिलाउँदासँग पनि किन नमिलेको अनि छोरीको माया लागेन अलिकति?
ऊ त मिल्न खोजिरहेको छ नि,
त्यो त म त मिलिरहेको छु क्या, म अझ पनि मिल्छु क्या उसँग होइन। म छोरी पनि छोड्न सक्दिनँ, म बुढी पनि छोड्न सक्दिनँ। तर उसले भन्छ कि म तपाईँसँग बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो अनि मलाई सम्पत्ति चाहियो भनेर भन्छ क्या उसले।
त्यो रेकर्ड सबै छ,
यी प्रमाणहरू त हामीसँग सबै छन्, दर्शकहरूले हामीलाई विश्वास गर्नुहुन्छ, किनभने हामीले अलिअलि सुनायौँ, हामी यहाँ प्रमाण पनि छन्।
चाहेमा रेकर्डहरू सबै छ, सबै प्रमाणहरू जुटाउन सक्छौँ।
किनभने उहाँहरू श्रीमान श्रीमती बिच कुरा हुन्छ भनेपछि त्योभन्दा धेरै प्रमाण हामीले खोजिरहन परेन। बेपत्तै अथवा फरारै भन्न बित्तिकै त व्यक्तिहरू त गायब पो हुन्छन् त। तर
उसले भनेको छ 3 महिना 4 महिना, एउटा मिडियामा 3 महिना भनेको छ, अर्को मिडियामा 4 महिना भनेको छ,
अर्को मिडियामा 4 महिना भनेको
अनिलै सम्पर्कै नभए अथवा मानव सम्पर्क भन्दा पनि अनिल चाहिँ श्रीमतीसँग टाढा भएको ठ्याक्कै कति टाइम हो भन्नुहोस् त?
सम्पर्कै भएको छैन भनेछ उसले।
त्यही 12 दिन जति भयो, ठ्याक्कै 12 दिन भयो।
ठ्याक्कै ठ्याक्कै हो छुटेको चाहिँ।
12।
त्यही केस लागिसकेपछि टाढा भन्नु खोज्यो,
यस्तो उसले मलाई त्यस्तो मेरो रुममा आएर गएको 12 गते आयो, 13 गते उसले मलाई त्यसरी गयो। त्यो मैले चाहिँ त्यो चाहिँ थाहा भएको चाहिँ 13 गतेको रिपोर्ट म त्यहाँ चौकीमा गयो भने थाहा हुन्छ नि त, मैले रिपोर्ट गरेको छु नि त त्यहाँ।
पिटेपछि चाहिँ
मलाई 13 गते चाहिँ उसले त्यस्तो गरेर गयो होइन। अब कुटपिट गरेर अब उसले रिसमा अब उसको बुढोको लागि त्यस्तो गर्यो। अब जब कि मैले भाउजूलाई उसको बुढीलाई अब दाइसँग रिस थियो नि त, बुढोसँग रिस थियो नि त उसको। अब भाउजूलाई मैले यसरी गएपछि चाहिँ अब म यहाँ बस्नु पर्दैन, यता बस्नु पर्दैन, कोठा खोज्नु पर्दैन, म उतै बस्न पाउँछु भन्ने उसको मनमा त्यो पनि आयो छ क्या।
त्यो धारणा भयो उसको।
ठिक छ, हामी अन्तिम चरणमा छौँ। हामी धेरै बहसको विषय नबनाऊँ, किनभने उनीहरूले बोलेका कुराहरू उहाँहरूले बोलेका कुराहरू पनि जुत्लान् र अदालती प्रक्रियामा गएर ती फुल जस्ती छोरीको भविष्य बिगार्न उचित पनि होइन। र कुराकानी आउँछ, बिहे गरिसकेपछि आफ्नो परिवारसँग कुराकानी आउँछ। एउटा छोराले आफ्नो आमालाई मिलाउन नसक्दा श्रीमतीसँग अथवा आमासँग टाढिनुपर्छ भने आफ्नो श्रीमतीलाई मिलाउन नसक्दा परिवार टाढा बनाउनुपर्छ अथवा परिवारलाई मिलाउन नसक्दा श्रीमतीबाट टाढा हुनुपर्छ इत्यादि। यी घरभित्रका कुराहरूलाई मिडिया सामु आएर अर्काको बेइज्जती गर्ने हिसाबले लागि हो भने त्यो घरबार कति दिन टिक्ला, तर आफ्ना जन्मेका सन्तानहरूको भविष्य बिग्रिन्छ। त्यो आज मेरो होइन, अनिलको होइन, त्यो सबैको जीवनमा आइलाग्ने कथा हो। तर यो कथालाई मिलाउन चाहिँ सक्नुपर्छ। अनिलले अथवा उहाँको दाइ भाउजूले भन्नुभएको छ हामी सँगै बसेर कुरा गर्न तयार छौँ, तर कसैको बेइज्जत गरेर फाइदा हुँदैन। उहाँहरूको राय यो छ। हामी सकेसम्म तपाईँसम्म चाहिँ हामी सबैलाई सँगै राखेर यो कुरालाई पनि राख्न चाहन्छु, किनभने कसैको मान मर्यादामाथि आँच आउने काम गरियो। आज अनिलले आफै पनि ड्राइभरको दुखी जिन्दगी काटिरहेको छ, तर उसलाई पनि केही पीडाले नै यस्तो गरिरहेको होला। त्यो हाम्रो भावको कुरा हो र सजनाले निकालेको आज सबै नक्कली थिए पनि हामी भन्न सक्दैनौँ, उसलाई पनि केही पीडा होला। हामी सबै कुराहरू उहाँहरू सबैलाई राखेर पनि हामी राख्नेछौँ। अर्को सहित यहाँहरूले भन्नुभएको छ कि हामी सँगै बसेर कुरा गर्न, सँगै बसेर बहस गर्न तयार छौँ भन्नुभएको छ।
तयार छ।
ठिक छ, यहाँहरूको समय अनि यहाँ आज यो कुरालाई पनि अलिकति फेस गर्ने तरिकाले अथवा लागेका आरोपहरूलाई पनि केही कुराहरूलाई पनि फेस गर्नुभयो। यहाँको समयको लागि thank you so much. र अनिलले पनि आफ्नो श्रीमतीकै अगाडि अथवा लागेको कुराहरू क्लियरली राख्नुको लागि श्रीमती माया त एकतिर छँदैछ, तर एकतिर बिग्री पनि रहेको छ होइन। यो कुरालाई र उहाँहरू तपाईँहरू सबै फेस गर्न तयार हुनुहुन्छ।
तयार।
तयार
यदि दलित भनेर भेदभाव गरे 10-10 वर्ष हामी चुप लाएर बस्थेनौँ होइन, नागरिकता बनाइदिन्थेनौँ, बेदर्ता गरिदिन्थेनौँ।
त्यही हो, हामीले कुनै अब प्लानिङ पनि छैन। उसको बुढो हो, अब सँगै सधैँ अब उसलाई मलाई भन्दा बढी उसलाई थाहा छ नि त।
मैले 4-4 गाडी किनेर 4-4 चोटिसम्म उसलाई मैले लिन पनि गएँ,
अब कहाँबाट ऊ जान्छ, धरान जान्छ, कतिखेर फर्किन्छ, मलाई भन्दा बढी उसलाई थाहा हुन्छ। कोटेश्वर काउन्टरमा धरी आएर उसले सोध्ने गर्दो रहेछ।
नेवार र दलित भनेर कुनै हालतमा तपाईँहरूले भेदभावै
आरोप कुनै गरेकै छैन।
त्यो छैन,
गर्नु भएको छैन।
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 यदि त्यस्तो गरे भए त 10-10 वर्ष हामी चुप लाएर बस्थ्यौँ त।
आजको श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु र फेरि अर्को श्रृङ्खलामा हामी सबैलाई राखेर कुराकानी गर्ने जमर्को गर्नेछौँ। सबैलाई दसौँला जोडेर नमस्कार।